मलाई चाहिँ यो दसैँ खाएर होइन यस्तो अल्छी लागेको छ, मेरो फेसबाट तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो अल्छी लागिरहेछ नि, यस्तो निन्द्रा लागिरहेछ।
ओए कहाँको पानी आएको यो?
आ? अनि दिदी यता हुनुहुन्छ, यस्तो निन्द्रा लागिरहेछ नि, भिडियो बनाउने कस्तो अल्छी लागिरहेछ, त्यही भएर अब जाने हो। अनि त्यसपछि माथि भेटौँ ल।
आजको यात्रा चाहिँ हाम्रो कालिम्पोङ हो। यता चाहिँ उर्मिला चाहिँ यस्तो अवस्थामा सुतिरहेको छ, बिचरालाई चाहिँ धेरै थकित भयो क्यारे, बिहान पनि उसमा आएको घरबाट अफरोडै भएर यस रमाइलो हुन्छ।
हेर्दा चाहिँ त्यो एकचोटि हिउँ पर्ने बेलामा हिउँ परेन कि भनेर आएको, आएपछि त टक्क माथि आउनु त हिउँ पऱ्यो चोटे।
ल अब चाहिँ ठ्याक्कै निस्क्यो होइन कालिम्पोङ हामी।
ए बाटो त यार केटाले त यत्रो दामी बनाएको छ त यार।
हुस्सु लागिहाल्यो नि है। ल स्कुटर एप्रिला आयो।
म अघि नै पहिला चाँडै आउँछ अब।
आउँछ, बाटो एकदमै राम्रो बनाएको। हेलो एभ्रिवान, कस्तो फिल भइरहेको छ सबैजनालाई? कस्तो लुकिङ जस्मिता, कस्तो भइरहेको छ? रमाइलो भयो? अनि गुरुजीलाई
बिन्दास बिन्दास।
हामी चाहिँ कालिम्पोङ आइपुग्यो।
यहाँ त त्यो दुईमा हालेर एकमा हालेर फोन लाउनु पर्छ।
यहाँनिर चाहिँ बाइकहरू, मान्छे राइडरहरू। यो टाइम लुक। ल welcome to Kalinchowk. ठ्याक्कै के आइपुग्यो।
गाडी कता ढल्किरहेको हुन्छ। जाने मात्रै होइन। के गर्ने भन्छ?
भाइ कस्तो महसुस भयो? ओहो, यहाँनिर चितुवा रहेछ त, हिउँ चितुवा। जेनिफ के भयो? रमाइलो भयो? हो।
हिउँ चितुवा पनि पाइने रहेछ, हाप्रे र हिउँ चितुवा नि पाइने रहेछ। हो, घोडा चढेर जान लाग्यो त मान्छेहरू। अब हामी चाहिँ यहाँबाट यता माथि डाँडामा जान लागेको, गाडी चाहिँ यता राखेर
तेरो साँच्चीको आए।
यहाँ माथि डाँडा जान लाग्यो। यहाँबाट चाहिँ माथि कालिम्चोक छ।
एकछिन बस्दै गर्नु त।
कस्तो हुस्सु लागेको यार।
फर्किनु।
ए हुस्सु त जोडले पो लाग्यो त उतातिर त।
धेरै राम्रो।
चिसो चाहिँ जहिले यस्तै चिसो। हाम्रो कान्छी
कान्छी बहिनी।
दिदी सगल मनोज दाई दिदी खै माथितिर डाँडातिर जाने घोडा। कस्तो चिसो चिसो छ। यति धेरै फुल फुलिरहेको रहेछ नि, यो कलर पनि फेरि कति क्युट क्युटमा। चिसोले त ओ my God. सबै योहरू सबै फुल फुलेर यहाँ चाहिँ अहिले, तर यो माथि गएर चाहिँ देख्दैन रहेछ होइन। यता डाँडामा आएको हामी, अनि कालिम्चोक चाहिँ यतापट्टि। हो चिसो। कालिम्चोक चाहिँ यता, तर यता चाहिँ के हो जहिले हुस्सु कुहिरो चिसो, ओ my God. अनि अब हामी जाने माथि, अहिले यता डाँडामा आएको, तर हामी मन्दिरहरू चाहिँ दर्शन गर्न पाउँदैन, किनभने हाम्रो चाहिँ
बुवाको श्राद्ध हो आज, एक छाके हो, त्यही भएर हामी मन्दिर दर्शन गर्न पाउँदैन। त्यही भएर माथिबाट गएर ड्रोन सट लिने तपाईँहरूको लागि चाहिँ। अनि भिडियो कस्तो लागिरहेछ हजुरहरूलाई, like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। ल यस्तो छ डाँडामा चाहिँ। लास्ट टाइम हामी यहाँ कालिन्चोक आउन चाहिँ आयो होइन, तर यो डाँडामा चाहिँ गएन, त्यही भएर। वाउ वाउ, चिसो चाहिँ लास्टै होइन। यो कालिन्चोक। ल कस हस्याम भत्काएछ। वा कस्तो राम्रो। के हुन्छ अरे यहाँ?
माया प्रेम, मायाको डोली चलाइ तिमीलाई लैजाउलान् भनेको सुटिङ यहाँ गरेको छ नि त।
हो,
बस होलामा सधैँ सँगै घरमा खै के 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 भन्छ नि अहिले।
मान्छेको माथि त राख्नु हुँदैन होला हौ दिदी।
हामी नै बनाउनु पर्छ।
अनि त्यो मान्छे चाहिँ किन भत्काएको फेरि?
लो
यहाँ नयाँ ठाउँमा बनाउनु न।
नानीले मेरो भिडियो बनाइदियो ल।
यो एउटा
कतिवटा राख्नुपर्छ हुने हुन्छ होला क्या त्यस्तो।
अन्त कसैले बनाएकै रहन्छ।
जोर राख्नुपर्छ होला कुनैले चाहिँ, तर प्रायः सबैले जोरै होला होइन।
बन्यो।
ल
तिम्रो घरै भत्काइसक्यो तिमीले।
बिस्तारै बनाऊ। दिदीले चाहिँ यता बनाउँदै हुनुहुन्छ।
यो यस्तो भइहाल्दैन, यो एउटा हाल्छु।
ठुल्ठुलो अर्काको चाहिँ फोटोसुट गरौँ है।
कतिवटा राख्यो?
है दामी दामी है भाइ।
कुन राख्नु एउटा?
यहाँ यहाँ।
खोइ म फोटो खिचिदिन्छु, उर्मिलाकोबाट राम्रो आउँछ नि।
ल
ओइ मेरो घर बन्यो।
ल फाइनल्ली भयो कान्छीको घर
जस्तो लागेको के
भयो।
मैले दुइटा घर बनाएँ।
हल्का फोटोसुटहरू भयो।
बिहान
अब चाहिँ हामी मासतिर लागे।
गइमा बाइक थाहा छैन।
गाडीले पनि लग्नुहोस् त है,
हँ?
गाडीले पनि लग्नुहोस् त।
चिसोले त निलो पिलो भइसक्यो है सबैजना।
मलाई हल्का हल्का भयो।
अहिले त यस्तो चिसो छ, भोलि पर्सि कस्तो चिसो होला। यत्तिकै रफ खाँदो रहेछ त।
ज्याकेटहरू
अह नचढ्ने म त,
तिमी घोडा चढ्ने उर्मिला?
नचढ्ने।
चढ न।
पहिला चढाएको थिएँ माथि सयमा रहन्छ,
सैलुङमा अहिले छैन रहेछ।
यतापट्टि कालो पानी मात्रै छ। तल होला माथि कालो पानी गएन।
यहाँ चाहिँ झगडा परिरहेछ, घोडा चढेको छ।
एकदम राम्रो चाहिँ
ल हिँड्नु भाइले उतापट्टि आउनु भन्नु।
उतै हुन्छ नि।
सबैजना बिचमा भित्रै बस्ने आउनु।
अब चाहिँ हामी मास हिँड्नु आइकेपट्टि खेमेचोपट्टि खाखाइ।
कस्तो आएको है यहाँ चारैजना अट्छ। ल ल ल ल ल, यहाँ यता अगाडि पछाडि गरेर बस्छ ल।
तपाईँले गोप्रोको सामान सबै हाल्नुभयो नि?
हेर झोला सोला सबै हेर,
ए पावर सिपाही हाल्यो कि हाल्यो
मसँग
झोला सबै ठिक छ?
सबै ठिक छ।
अटो त ए नअटे पनि अट्यो हामी त।
अघि नै यसरी चिसोमा
अनि त अघि पनि यसरी बसेको भए हुनुपर्छ।
यहाँबाट मास्तिर लाग्यो। अनि चिसो चाहिँ यस्तो चिसो छ, म त पुरै यस्तो भइसक्यो निलो।
दिदीहरू अगाडि हिँड्छ।
भोलि पर्सि चाहिँ फेरि यो लाली गुराँस फुल्ने सिजनमा आयो भने त यस्तो दामी देखिने रहेछ नि। अब चाहिँ हामी माथितिर लाग्यो यहाँबाट। यो क्रिसमसको ट्री हो। यो क्रिसमसको ट्री हो रहेछ।
ऊ माथि पनि छ यो। डाँडा हो, डाँडा बनाएको थुप्रो हुन्छ ऊ हेर त।
कहिले दियो नि पावर ब्याङ्क?
सुनहरू हुन्छ। सुनहरू हुन्छ त भन्नु क्या हो न किन त्यो धेरै पुरानो पैसाहरू त्यहाँ धेरै वर्ष अगाडिको चाहिँ त्यसरी गएर राखेको हुन्छ क्या।
हो रिला।
भोलि पर्सि यहाँ गुराँस फुलेर त कति राम्रो हुने रहेछ है।
घाँटी भने यहाँ स्वर्ग भनेको त।
झिलिमिली हो। यो पुरै योहरू सब गुराँसको पोथ्रा पोथ्री रुखहरू पोथ्रा।
हिउँ देखेको छैन
के हो यता?
ल हामी पुगिसक्यो अलमोस्ट।
ड्रोन त यता।
ऊ बादल आइसक्यो, अब खिच्दा जस्तो छैन। फेरि चिसो हावा आयो
यहाँ बढाइदिएछ कति फाइदा छ।
बाटो
हिउँ पर्दा चाहिँ जङ्गल भाइ, त्यो हामीले साउथ इन्डियन मुभीहरू हेर्छ नि, सेम त्यो यो रुख त यस्तो दामी, यस्तो दामी उर्मिला।
हो।
एकदमै।
तपाईँ आउनुभयो
म आएको छु।
आयो पनि आँखाबाट आँसु पनि झाऱ्यो।
झारे म रुएँ पनि, साह्रै गाह्रो।
किन?
ठ्याक्कै हिउँ पऱ्यो, केबुल कार जाम, एक घन्टा त
अनि केबुल कार सब भए भएको सबै रुखो होइन, यो पनि रुन्छ आँखाबाट आँसु।
खुट्टा आफ्नो हो कि थाहै छैन है। यस्तो यस्तो गर्छु, लाटो बस्छ क्या।
लाटो।
सबै अब भित्र पानी पसेर सब पानी
सिँगानले त्यो मास्क सबै भिजिसक्यो।
यत्रो यत्रो प्वाल बिचमा न त राम्रो
अहिले त राम्रो बनाएछ सेफ्टी।
हेलो हेलो,
यो त नत्र त भिड छ नि लड्यो भने त। म
यता नि यस्तो भिड छ है, अनि यता चाहिँ बादल लगाइरहेको छ, केही पनि देख्दैन। त्यो फ्रेन्ड्स पहिला चाहिँ थियो कस्तो राम्रो हौ।
मेरो दिदी खुसीले
साँच्चै यस्तो साथी यता पनि आउँछ त हाम्रो भाइहरू आउनु है फोटोमा।
यतापट्टि पुरा घाम लागेर उज्यालो छ, यता पुरै हुस्सुले केही पनि देखिरहेको छैन। जाँदै जाँदैन रहेछ है उता यहाँबाट। यो सब उताबाट चाहिँ हावा आएर तलै जाँदो रहेछ। यहाँ तल चाहिँ खाल्टो छ जस्तो, त्यही भएर होला। अब मासतिर लाग्यो, हामी पुगिसक्यो अलमोस्ट। माथि देखिसकेको छ। कस्तो ज्यामराङ भयो। ओहो, कस्तो हुस्सु आयो।
फाइनल्ली सर के भन्छ कालिन्चोक आइपुगेको आएछ।
कालिम्चोक आइपुग्यो। अनि हुस्सुले गर्दा भिडियो क्याप्चर गर्न चाहिँ अलिक प्रब्लम आयो।
आइपुग्यो हुस्सुले गर्दा एकदमै डिस्टर्ब गर्यो।
जाउँ न त होइन, माथि एकचोटि हेरौँ। एकछिनसम्म बस्छ, वेट गर्दाखेरि भयो भने त भइहाल्यो। सल्लाहको रुखमा चरा जस्तै देखिएको छ। के फल हो यो? धुपीको यो होला फल। ल गाइज, हामी चाहिँ कालिम्चोकको भिडियो खिचेर नै अब फर्किसक्यो होइन। हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो लास्टसम्म हेरेर साथ दिनु भएकोमा thank you so much भन्न चाहन्छु। अनि जाँदा जाँदा चाहिँ हजुरहरूलाई like, comment, share and subscribe भन्दै चाहिँ हामी अर्को भिडियोमा भेटौँला। Bye bye.